दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, भर्खरै आयो नसोचेको खबर, प्रचण्ड बाबुराममाथि युद्ध अपराध आरोपको रिटमा निर्णय सुनाउन सर्वोच्चमा पेशी तोकियोबाट। दर्शकवृन्द, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड डाक्टर बाबुराम भट्टराईमाथि युद्ध अपराधको आरोप लगाउँदै दायर रिटमा निर्णय सुनाउन बिहिबार वैशाख 31 सर्वोच्च अदालतमा पेशी तय भएको छ। कायम प्रधान न्यायाधीश सपना प्रधान मल्लसहित न्यायाधीशहरू सुनिल कुमार पोखरेल र शान्तिसिंह थापाको पूर्ण इजलास पेशी तय भएको छ। गएको माघ 28 गते निर्णय सुनाउन पेशी तय गरिएको थियो, तर समय अभावका कारण निर्णय सुनाउने दिन आजका निम्ति तोकिएको थियो। तत्कालीन माओवादीको पूर्व बालसेना लेनिन विष्टले 2082 वैशाख 11 गते रिट दायर गरेका थिए। 10 वर्ष माओवादी युद्धको बेला बालसेना बनाएर प्रवेश गराएको विस्तृत शान्ति सम्झौता पछिको समय पनि न्याय दिलाउने कार्य नगरेको, बालसेनाका रूपमा भर्ती गरेको, अयोग्य लडाकुको बिल्ला भराइएको, क्षतिपूर्ति र न्यायमा व्यवस्था गरिएको जस्ता प्रश्न रिटमा उठाउँदै विष्टले प्रचण्ड र डाक्टर बाबुराम भट्टराईमाथि युद्ध अपराधको आरोप लगाएका छन्। केही युद्ध अपराध आरोप लाग्दैमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बाबुराम भट्टराई पक्राउ पर्लान् त के होला त सजाय, यो पनि हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। आफैले बनाएको नियमावली लत्याउँदै सांसदमा विपक्षीको विरोधबाट सांसद विपक्षी दलहरू नियम नै नभएको विषयलाई लिएर सदनमा अवरोध गरिरहेका छन्। सरकार नीति तथा कार्यक्रममाथि छलफलमा प्रधानमन्त्री उपस्थित हुनुपर्ने भन्दै विपक्षी दलले संसद अवरोध गर्दै आएका छन्, जुन माग संसद सञ्चालन सम्बन्धी नियमावलीमा नै छैन। दर्शकवृन्द, सरकारले राष्ट्रपति मार्फत आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम वैशाख 28 गते संसद प्रस्तुत गरेको थियो। नीति तथा कार्यक्रम प्रस्तुत भएको भोलिपल्ट विपक्षी दलका नेताले धारणा राखेपछि उनीहरूले संसद अवरोध गरेका हुन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेन उपस्थित भएर जवाब दिनुपर्ने विपक्षी अडान नियमावली विपरीत भएको देखिएको छ। विपक्षी दलको अवरोधका कारण संसद सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि छलफल हुन सकेको छैन। के छ त प्रतिनिधि सभा नियमावली 2079मा दर्शकवृन्द, फागुन 21 सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन पश्चात संसदले नयाँ नियमावली कार्यान्वयन ल्याइसकेको छैन, जसले गर्दा अहिलेसम्म प्रतिनिधि सभा नियमावली 2079 अनुसार नै प्रतिनिधि सभा सञ्चालन भइरहेको छ, जुन नियमावली अघिल्लो सदनमा वर्चस्वमा रहेको नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले नै बनाएका थिए। प्रतिनिधि सभा नियमावली 2079को नियम 38मा नीति तथा कार्यक्रम सम्बन्धी कार्यविधिको विषयमा स्पष्ट उल्लेख गरिएको छ। नियम 38को 1मा राष्ट्रपतिबाट गरिएको सम्बोधनका लागि धन्यवाद प्रस्ताव पारित भएपछि राष्ट्रपतिबाट गरिएको सम्बोधनमा उल्लेखित नेपाल सरकार नीति तथा कार्यक्रममा छलफल गर्नका लागि सभामुखले प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकेको कुनै मन्त्रीसँग परामर्श गरिदिन र समय अवधि तोक्नेछन् र त्यसरी तोकिएको दिनमा दलीय प्रतिनिधित्वको आधारमा सम्बोधन उल्लेखित विषयमा छलफल हुनेछ भनेर स्पष्ट उल्लेख गरिएको छ। त्यस्तै सोही नियमको उपनियम 3मा पनि उपनियम 1 बमोजिमको छलफल क्रममा उठेका प्रश्नको जवाब छलफलको अन्त्यमा प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकेको मन्त्री दिनेछ भन्ने व्यवस्था रहेको छ। नियमावलीमा भएका व्यवस्था सरकार नीति तथा कार्यक्रममाथिको छलफल क्रम र जवाब दिने क्रम प्रधानमन्त्रीको उपस्थिति अनिवार्य भएको देखिँदैन। अर्थात् प्रधानमन्त्री स्पष्ट रूपमा आफ्नो अनुकूलता छलफल गराउन र जवाब दिने व्यवस्था मिलाउन सक्छन्। विपक्षी दलले भने प्रधानमन्त्रीको उपस्थिति बिना सांसदको छलफल हुन नसक्ने तर्क गरिरहेका छन्। बुधबार विपक्षीले पूर्ण रूपमा अवरोध गरेको संसद बिहिबार पनि विपक्षी दलले पुरानो अडान राखेर प्रधानमन्त्रीको अनिवार्य उपस्थिति माग गरेका छन्। यसले उनीहरूले अझै सो कदमलाई निरन्तर जारी राख्न सक्ने देखिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री उपस्थित नभए श्रम संस्कृति पार्टीले सदन बहिष्कार गर्नेबाट। दर्शक भने श्रम संस्कृति पार्टीले सरकार नीति तथा कार्यक्रममाथिको छलफलमा प्रधानमन्त्री बालेन शाह उपस्थित नभए सदन बहिष्कार गर्ने बताएका छन्। प्रतिनिधि सभा चलिरहेको बैठक उनले भने नीति तथा कार्यक्रममाथि छलफल प्रधानमन्त्री नआए हामी संसद बैठक बहिष्कार गर्न श्रम संस्कृति पार्टीको सचेतक आर्यन राईले बताएका छन्। उनले प्रधानमन्त्री बालेन शाहले सदनलाई व्यवस्था गरेको भन्दै प्रश्न गरेका छन्। उनले सदनमा सबैको कुरा प्रधानमन्त्रीले सुन्नुपर्ने बताएका छन्। सांसदले सदनमा व्यक्तिगत कुरा उठाउने होइन, जनताको कुरा रहेको उनको भनाइरहेको छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मेरो माग पुरा भयो, सरकारले दीर्घायुको कामना महावीर पुनको उपनाई। प्रतिनिधि सभा सदस्य महावीर पुनले आफूले लामो समयदेखि उठाएको माग पुरा भएको जनाएका छन्। 2 दिन अघि संसदमा बोलेका र 3 हप्ता अगाडि प्रधानमन्त्रीले बुझाएको लिखित माग पुरा भएको उनले उल्लेख गरेका छन्। उनले भनेका छन्, मैले लामो समयदेखि गरेको माग पुरा भयो। 2 दिन अगाडि मैले संसदमा राखेको मागको भिडियो त देख्नु नै भएको होला। त्योभन्दा 3 हप्ता अगाडि मैले प्रधानमन्त्रीज्यूलाई बुझाएको लिखित माग पनि हेर्नुहोला। अब सो त्यो विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय दक्षताका साथ कसरी चलाउने भन्ने आइडिया भएका जान्ने सुन्ने देशभक्त वैज्ञानिकहरू र अनुसन्धानकर्ताहरू छलफल गर्न आउनुहोला भन्ने अनुरोध गर्छु। नेपाल सरकारलाई धेरै धेरै धन्यवाद तथा दीर्घायुको कामना गर्दछु, महावीर पुनले भनेका छन्। दर्शकवृन्द, साथै मैले रिसको झोकमा नेताहरूले दिएको श्राप पनि फिर्ता गर्दछु। पुनले प्रधानमन्त्रीलाई छुट्टै विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन मन्त्रालय गठन गर्न माग गरेको थिए। उनको यो माग अनुसार सरकारले छुट्टै मन्त्रालय गठन गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अखिल नेपाल सुकुम्बासी सङ्घ र संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाले देशका विभिन्न स्थानमा भइरहेको डोजर आतङ्क र संस्थागत हत्याको विरुद्धमा राजधानीको माइतीघर मण्डलमा खबरदारी कार्यक्रम आयोजना गरेका छन्। दर्शकवृन्द, सुकुम्बासी बस्तीहरू बिना विकल्प डोजर चलाएको र राज्यले सुकुम्बासीहरूमाथि दमन गरेको भन्दै उनीहरूले विरोध प्रदर्शन गरेका छन्। प्रदर्शन सहयोगीहरूले सुकुम्बासीका मुद्दालाई सम्बोधन गर्नुको साटो सरकार स्थानीय प्रशासनमा बल प्रयोग गरेर उनीहरूलाई विस्थापित गर्न खोजेको आरोप लगाएका छन्। उनीहरूले यस्तो कार्यलाई संस्थागत हत्याको संज्ञा दिँदै तत्काल डोजर आतङ्क बन्द गर्न र आफूहरूको जीवधनको सुरक्षा गर्न माग गरेका छन्। खबरदारी कार्यक्रमका क्रममा सुकुम्बासी अधिकार कर्मीहरूले भूमिहीन र सुकुम्बासीहरूको संवैधानिक हकको रक्षा गर्ने र उनीहरूलाई स्थायी बसोबास ग्यारेन्टी गर्न सरकारसँग माग गरेका छन्। माइतीघरमा भेला भएको प्रदर्शनकारीहरूले विभिन्न नारा अङ्कित प्लेकार्ड बोकेर सरकार कार्यशैलीप्रति आक्रोश व्यक्त गर्दै न्यायका लागि दबाब दिइरहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रतिपक्ष दल नेकपा एमाले सांसद प्रधानमन्त्री बालेन शाहको उपस्थितिलाई लिएर बिहिबारको बैठकमा पनि प्रश्न गरेको छ। बिहिबार संसद बैठकमा बोल्दै एमालेका प्रमुख सचेतक एन महरले सांसद उपस्थित नभएर प्रधानमन्त्री फेरि पनि सुकुम्बासी बस्तीमा डोजर लगाउँदै हो भन्दै प्रश्न गरेका छन्। प्रधानमन्त्रीज्यूले काम गरिरहनु भएको छ, त्यसबारे थाहा पाउनुपर्छ। यहाँ आउन नपाएर के फेरि पनि सुकुम्बासी बस्तीमा डोजर लगाउँदै हो, यहाँ आउन नपाएर महरको यस्तो गम्भीर आरोप रहेको छ। है, सांसद नियमावलीको भन्दा नियतको प्रश्न रहेको उनले बताएका छन्। प्रधानमन्त्रीले पटक पटक संसदलाई अपेक्षा गरेको र हुर्मत लिएको उनको आरोप छ। अनुहार हेर्नका लागि होइन, लोकतान्त्रिक न्याय र कानुन सम्मत माग हो, कुरा नियमावलीको होइन नियतको हो। कुन नियत प्रधानमन्त्रीले राख्नुभएको छ भन्ने कुराको हो। कहिले राष्ट्रपतिको अपमान गर्ने, कहिले सांसदको जवाब नदिने महरको गम्भीर आरोप रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नुवाकोटबाट आयो आँगै श्रृङ्ग हुने घटना। नुवाकोटमा दाजुभाइको हत्या प्रकरण प्रहरीले 6 जनालाई पक्राउ गरेर अनुसन्धान अघि बढाएको छ। दाजुभाइ हत्याको अनुसन्धान क्रममा अहिलेसम्म 6 जनालाई पक्राउ गरेर अनुसन्धान अघि बढाएको जिल्ला प्रहरी कार्यालय नुवाकोटका एसपी विपिन रेग्मीले पुष्टि गरेका छन्। अनुसन्धान लागि अहिले हामीले 6 जनालाई पक्राउ गरेका छौँ। घटना कसरी भयो, कसको संलग्न थियो भन्ने बारे अनुसन्धान भइरहेको छ, एसपी रेग्मीले अनलाइन खबरसँग बताएका छन्। नुवाकोट म्याङ गाउँपालिका 4 किन्ताङ बुधबार दुई दाजुभाइको शव फेला परेको थियो। किन्ताङ बेसी निवासी 43 वर्षीय सोमनाथ तामाङ र उनका भाइ 36 वर्षीय सूर्यमान तामाङको शव जङ्गलमा फेला परेको थियो भने गाउँ पुरै स्तब्ध भएको छ। दाजुभाइको शव किन्ताङ खोलामा ढुङ्गाले थिचेर लुकाएको अवस्थामा भेटिएको एसपी रेग्मीले बताएका छन्। बुधबार बिहान 10 बजे खबर आएपछि खोज तलास गर्दा शव भेटिएको प्रहरीले बताएको छ। घटनास्थल नुवाकोट र धादिङको सीमा क्षेत्रमा पर्दछ। दर्शकवृन्द, प्रहरीले भने गोली प्रहार गरेर दाजुभाइको हत्या भएको जानकारी आएको थियो। कसरी हत्या भयो भन्ने बारे प्रहरीले केही खुलाएको छैन। पोस्टमार्टम रिपोर्ट आएपछि बल्ल हत्याको कारण खुल्छ, एसपी रेग्मीको भनाइरहेको छ। दर्शकवृन्द, यद्यपि घटनास्थलबाट प्रहरीले खुकुरी समेत बरामद गरेकोले धारिलो हतियार प्रहारबाट हत्या गरिएको आशंका गरिएको छ।